गरिरहनुपर्छ, जति पटक गयो उति पटक गरिरहनुपर्छ। लिँदै गयो भने एकछिन रात जम्न सुरु भइहाल्छ।
तर पनि फरक त पर्छ नै अलिकति, किनभने
उहाँहरूले यतिसम्म बुझ्नुहुन्न कि जब कि एउटा टिनुको टहरामा बसिरहेको छु होइन, चिसो हुन्छ, शीत माथिबाट तप तप तल चुहिरहेको हुन्छ,
तपाईँले जति सक्दो एउटा किडनीलाई पनि हेल्दी कसरी राख्ने। अब त एउटा
राख्ने त्यो कुरा चाहिँ खास।
तिर चिलाउने जस्तो हुने, एकदम पेट नै आफ्नो च्यातेर कन्यामकै जस्तो हुने कि।
ब्रेस्ट फिडिङ गराउँदाखेरि चाहिँ सुतेर ब्रेस्ट फिडिङ गराउँदाखेरि स्तनपान गराउँदाखेरि चाहिँ कान पाक्छ।
गएँ यहाँ अनारनगरदेखि 1 केजी करेला लिएँ, दिदीले बनाउनु भयो, खाएँ, भर्याङबाट तल धन्नै लडेर।
नमस्कार, म हुँ मिलन विष्ट। दर्शक महानुभावहरू, आज हामी एउटा गम्भीर विषयमा छलफल गर्दैछौँ। यहाँहरूले नै भन्नुभएको छ, पछिल्लो समयमा रविना वादीले सञ्चार माध्यममा मृगौलाको बारेमा निकै बहस गरेकी छिन्। कतिले चाहिँ मृगौला बेचेकै होइन भन्ने कुरा पनि गर्नुभएको छ। धेरैको जिज्ञासा एउटै प्रश्नमा छ, मृगौला दान गरिन् त भन्ने कुरामा चाहिँ। तर एउटा कुरा यो पनि हो कि एउटा अबला नारी जो समाजबाट, राष्ट्रबाट र आफ्नै श्रीमानबाट प्रताडित हुँदाखेरिको त्यो दुःखद क्षणमा हामीले उसले मृगौला दियो या दिएन भन्दा पनि उसको घरबार जोड्नेतर्फ ध्यान दियौँ भने पक्कै पनि उसको जिन्दगी सुखद रहन्छ। हामी त्यसैमा केन्द्रित रहेर आज हामीसँग हामी माझ तीनजना गेस्ट हुनुहुन्छ। एकजना तिनै रविना वादी जो 10 महिने बालकका लागि आफ्नो शरीरको एउटा अङ्ग बेच्न तत्पर हुन्छन् र बेचेर आउँछिन्। र त्यसै क्रममा यहाँहरूले नै जिज्ञासा राख्नु भएको थियो, डाक्टरलाई पनि बोलाएर एकचोटि रविना वादीसँग कुराकानी गराउनुहोस् भनेर। त्यो इच्छा आज पुरा गर्दैछु यहाँहरूको। यहाँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ? नेपाल बाहिरबाट विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ? यहाँहरूको जिज्ञासा आज अन्तिम पटक हामी पुरा गर्दैछौँ। यहाँहरू यो भिडियो अन्तसम्म हेर्नुहोला। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ दुईजना स्वास्थ्यकर्मी, एकजना फिजिसियन डाक्टर सरिना अधिकारी, त्यसै गरी अर्को स्वास्थ्यकर्मी रोजिना नेपाली र आजको मुख्य केन्द्रबिन्दु तिनै अबला नारी रविना वादी। यहाँहरू तिनैजना स्वागत छ। रविनाजी, पछिल्लो समयमा हामीलाई देश विदेशबाट धेरै श्रोता, धेरै दर्शकहरूले चाहिँ तपाईँलाई माया पनि गर्नुहुन्छ, तपाईँलाई गाली पनि गर्नुहुन्छ होइन? यो मृगौला चाहिँ तपाईँले बेच्नै भएको होइन, तपाईँले आफ्नो बच्चाका लागि त्यो गर्नै सक्नुहुन्न भन्ने जस्तो कुरा गर्नुभएको थियो। यो बारेमा चाहिँ आज हामी एकदमै स्पष्ट पार्नेछौँ पनि, किनकि आज हामीसँग डाक्टर सरिना अधिकारी हुनुहुन्छ, त्यसै गरी स्वास्थ्यकर्मी रोजिना नेपाली पनि हुनुहुन्छ। देश विदेशबाट तमाम कमेन्ट आइरहँदाखेरि मलाई पनि एक किसिमको मनमा त्यो जिज्ञासा मेटाउने उत्साह जाग्यो, साहस जाग्यो। त्यो साहस बटुलेर आज म यहाँहरूलाई यो यहाँसम्म ल्याएको छु। यो आजको महत्त्वपूर्ण कुराकानीमा हामी त्यो बारेमा धेरै छलफल गर्नेछौँ। के छ यहाँको पछिल्लो अवस्था?
ठिकै छ।
कोठा चिसो छ, त्यो चिसो कोठामा चाहिँ 10 महिनाको बच्चा भित्र लर्खराइरहँदाखेरि कतिको मनमा माया स्नेह जागेन, तर त्यही रविना वादीले चाहिँ आफ्नो बच्चाको लागि मृगौला बेचेको होइन भन्ने कुरा मात्र जागिरह्यो। हामीमा त्यो खालको भावना आउन आवश्यक छ। दर्शक महानुभावहरू, के भन्छौ पछिल्लो अवस्थामा चाहिँ दर्शकहरूलाई? तिमीले चाहिँ मृगौला इन्डियाको कुनै ठाउँमा कुनै हस्पिटलमा बेचेकै होइन, दान गरेकै होइन भन्ने कुरा बढी आइरहेको छ कमेन्टमा, यसलाई कसरी प्रश्न पार्छौ?
होइन, आजभोलि पहिला भन्दा पनि जब मैले सबै रिपोर्टहरू बाहिर आउट गरिसकेपछि, सबै रिपोर्टहरू देखाइसकेपछि 100 मध्ये 10-12 जनाले त होइन भन्नुहुन्छ न, सबैले हो भनेर नै भन्नुहुन्छ। त्यसैमा म खुसी छु। उहाँहरूले यतिसम्म बुझ्नुहुन्न कि जब कि एउटा टिनुको टहरामा बसिरहेको छु होइन, चिसो हुन्छ, शीत माथिबाट तप तप तल चुहिरहेको हुन्छ, तैपनि बच्चालाई काखमा च्यापेर न कति गाह्रो हुन्छ बसिरहेको छु। त्यो चाहिँ हेर्नुहुन्न, एकदम बाहिर बाहिर कुराहरू मात्रै यो यस्तो यो यस्तो यो यस्तो भन्नुहुन्छ। त्यसमा पनि खुसी नै छु। जे जति उहाँको दिमागले सोच्ने शक्तिले भ्यायो त्यही नै भन्नुभयो।
अहिले एउटा कुरा त तपाईँलाई चाहिँ समाजबाट पनि हेला अपहेलित गरेको अवस्था, आफ्नो श्रीमानबाट जुन पाउनुपर्ने माया साथ त्यो पनि पाएनौ। दोस्रो कुरा त्यसपछि चाहिँ अन्य माध्यमहरूबाट पनि धेरै टचर आयो भन्यो तिमीले बिचमा चाहिँ। अझ दर्शकहरूले पनि त्यस्तै घृणा गर्नुभयो भने त त्यो बाँच्ने साहस पक्कै पनि जुट्दैन। तिमीले त केही गरेर समाजमा एउटा उदाहरणीय काम गर्नुपर्ने हो र प्लस पोइन्ट चाहिँ दर्शकहरूले पनि उहाँको घर बसाल्नतिर ध्यान दिनुपर्छ, हामीले उहाँलाई सहयोग गर्नुपर्छ हामीले दिलो ज्यानले, मन तन वचनका साथ। किन भन्दा एउटा नारी पीडित छ अहिले यतिखेर। तपाईँहरूले चाहिँ बारम्बार चाहिँ मृगौला बेचेकै होइन भन्नुभयो र आमा आज हामीसँग दुईजना स्वास्थ्यकर्मी, एकजना डाक्टर सरिना अधिकारी जो फिजिसियन हुनुहुन्छ र अर्को चाहिँ स्वास्थ्यकर्मी जो रोजिना नेपाली हुनुहुन्छ, उहाँलाई पनि हामीले आज बोलाएका छौँ यो महत्त्वपूर्ण छलफलमा, यो महत्त्वपूर्ण प्रोग्राममा चाहिँ। जस्तै दर्शकहरूबाट जुन कमेन्ट आइरहँदाखेरि तिमीलाई मनमा एक किसिमको हिंसाबोध जाग्छ होला, म यो संसारमा किन जन्मेँ, मैले यो बच्चालाई यति पनि गर्न सकिनँ या सकेर पनि मेरो कुरा बढी काट्यो भन्ने खालको कुरा आउँछ नि, कस्तो खालको मनमा भावना आउँछ पछिल्लो समयमा अहिले?
एकदम दुःख लाग्छ, कहिले कसो त मरौँ कि भन्ने पनि हुन्छ न। त्यतिखेर अब सानो बाबु देख्छु होइन, मरेर के नै गर्नु छ र, जसले भन्छ उसको अगाडि मरेर होइन केही गरेर देखाउँछु भन्नेतिर जान्छु। तर अब आधा जिउको मान्छे के नै गर्न सक्छु र है, घरको भारी उठाउन सक्दिनँ, पहिलाको जस्तो तन्दुरुस्ती छैन। एकदम चित्त दुख्छ उहाँहरूको। र मलाई लाग्छ कि उहाँहरूले मलाई यस्तो भन्नुभन्दा अगाडि है, उहाँ पनि कुनै आमाको कोखबाट जन्म लिनुभएको हो र उहाँहरूले आफ्नो आमाको रूपमा मलाई हेरिदिएको भए पनि हुन्थ्यो। मैले गरेको कुरा पनि नाइ भन्नुहुन्छ न, मैले शरीर त मैले गुमाएको छ नि आफ्नो, उहाँहरूले त गुमाउनु भएको छैन। यदि उहाँहरूले पनि गुमाएर उहाँहरूलाई पनि नाइ भनिदिएको भए है, सबै प्रमाण देखाउँदा देखाउँदा पनि नाइ भन्छ भनेपछि कस्तो हुन्छ होला मन होइन? एकदम दुख्छ मन, मर्न मन पनि लाग्छ कहिले त। फेरि सानो बाबु देख्छु, मम्मी भन्छ, खेल्छ, अनि उसैको अनुहार हेरेर एकदम कस्तो बाँच्ने सहारा नै जाग्छ। दुनियाँले जे भनोस्, जस्तो सुकै भनोस्, तर आफ्नो बच्चाको अगाडि मेरो केही पनि चल्दैन। मैले छोडेर अब को छ र यसको त म बाहेक है, मेरो पनि यो बाहेक अरू कोही छैन, यसको पनि म बाहेक कोही छैन। आफ्नै आमा बुवाले त घात गर्छन्, आफ्नै बाउले सन्तानलाई घात गर्छन् भनेपछि त यही छोरा छ मेरो जिन्दगीको सहारा, यसको सहारा म यति सानैमा मैले यसलाई छोडेर गएँ भनेपछि पछि फेरि मैले गरेको बलिदान त्याग तपस्या केही पनि हुँदैन के। त्यही भएर जस्तो जसले जेसुकै भनोस् भनोस्, मलाई अब कुनै अप्ठ्यारो पर्दैन न, अब सबै कुरा सहने बानी भइसक्यो मेरो। यही बच्चाको लागि अनुहार हेऱ्यो बाबुको, यसैमा खुसी हुन्छु।
आज हामी माझ डाक्टर सरिना अधिकारी पनि हुनुहुन्छ, त्यसै गरी स्वास्थ्यकर्मी रोजिना नेपालीजी पनि हुनुहुन्छ। केही यहाँको जिज्ञासा, तपाईँलाई यो मृगौला दान गरिसकेपछि को अवस्था के कस्तो छ, के गाह्रो साह्रो छ भने जस्ताको त्यस्तै राख्न सक्छौँ।
हुन्छ गाह्रो एकदम। एकातिरको यो जुन मृगौला निकालेको छ नि त्यो भाग एकदम दुख्ने, यो खुट्टादेखि लिएर माथि टाउकोसम्म देब्रेतिरको मैले दान गरेको र एकदम दुख्ने हुन्छ, छिनमै ज्वरो आउने, छिनमै निको हुने पनि हुन्छ। अनि यो शरीरको हात खुट्टाहरू एकदम झमझमाउने, चक्कर आउने बेसी, अनि भित्रतिर एकदम यो जुन काटेको ठाउँ छ नि, काटेको ठाउँभन्दा यो भित्रतिर चिलाउने जस्तो हुने, एकदम यो पेट नै आफ्नो च्यातेर कन्यामकै जस्तो हुने के, त्यस्तो त्यस्तो हुन्छ।
डाक्टर साहब, हामी रविनाको कुरा जस्ताको त्यस्तै राख्छौँ। के अरे यो नानीले चाहिँ आफ्नो मृगौला दान गरिसकेपछि यो जुन अवस्था देखेको छ, यो कस्तो हो, यसलाई के भन्छ, कम्प्लिकेसन आएको हो या यसलाई कसरी सुधार्न सकिन्छ?
होइन, अब उहाँको भर्खर कति भयो, 28 दिन भयो, 28 दिन भयो।
28।
अब त्यो अलिकति अपरेसन भएपछिको कम्प्लिकेसनहरू हो होइन। अलिकति अब उहाँले 5-6 हप्ता जति चाहिँ रेस्ट बस्नु पऱ्यो होइन, त्यही हो। नत्र अरू त त्यस्तो त मतलब कम्प्लिकेसन धेरै त हुँदैन होइन। यो भनेको चाहिँ अब अपरेसन पछिको अलिकति विकनेस हो होइन। उहाँले अलिकति खानाहरूमा डाइटहरूमा मेन्टेन गर्नुभयो भने होइन, अलिक पोसिलो खानाहरू खाइयो भने अलिक यो विकनेस चाहिँ अलिकति हटेर।
यो शरीर चाहिँ दुख्ने एकदम, अनि भित्र यो काटेको ठाउँ छ जुन च्यातेको ठाउँ, त्यो एकदम यो बाहिरको भन्दा पनि भित्रको जुन ठाउँ छ त्यो एकदम चिलाउने, एकदम आफ्नै पेट च्यातेर पनि कन्याम जस्तो हुने होइन, हातहरू खुट्टाहरू झमझमाउने, अनि जस्तो अब बसेर एकदम उठ्यो भनेपछि चक्कर लाग्ने, धिरमिरो धिरमिरो जस्तो देखिने हुन्छ।
होइन, त्यो कस्तो भने त्यो विकनेसै हो, कमजोरी नै हो होइन। अपरेसन गरेपछि साधारणतया त्यो सबैलाई हुन्छ, जस्तो तपाईँले भित्र चिलाए जस्तो, अनि अलिकति साइकोलोजिकली पनि हो कि, जस्तो हामीलाई जसलाई पनि, जस्तो मेरो आफ्नै पनि, मैले पनि सिजेरियन गरे हो होइन। सिजेरियन गर्दाखेरि आफूले अलिकति एलर्ट भइन्छ त्यो काटेको भागमा होइन, एलर्ट त भइन्छ त्यो हो खासमा, नत्र त्यो भनेको चाहिँ साधारण त्यो जसलाई पनि हुने हो।
हजुर,
अलिकति तपाईँले 5-6 हप्ता चाहिँ अलिकति रेस्ट गरेर पोसिलो खाना खाइयो, अलिकति मानसिक तनाव लिएन भने त्यो आफै बिस्तारै बिस्तारै हिल हुँदै जाने कुरा हो।
जस्तो कि दुईटा किडनी हुन्छ मानव शरीरमा, त्यसमध्येमा एउटा किडनी दान गरेपछि एउटा किडनी मात्रै शरीरमा बाँकी रहन्छ, त्यसले चाहिँ कतिको काम गर्छ र त्यो भइरहँदाखेरि चाहिँ दैनिक काम गर्न कतिको गाह्रो छ त्यो कुराहरू?
हजुर। अब कस्तो हुन्छ भने अब दुईटा किडनी हुनु र एउटा किडनी हुनुमा त त्यो अलिकति फरक त हुन्छ नै होइन।
हजुर
जस्तो अब दुईटा किडनी हुँदाखेरि उहाँको 100% किडनीले फङ्सन गर्थ्यो, काम गर्थ्यो होइन। त्यो अनुपातमा त्यो कम्पेरिजनमा चाहिँ अब एउटा किडनीले त त्यति फङ्सनिङ गर्न पाउँदैन, काम गर्न पाउँदैन होइन।
हजुर,
त्यो कुरा हो होइन। अब त्यही हो मेन कुरा, अलिकति फरक त पर्छ उहाँलाई, अलिकति त्यसको कम्प्लिकेसन पनि भनेको साधारण हिसाबले हुनसक्छ, तर फर्दर एकदमै गाह्रो हुने, त्यस्तो अब हेल्थ वाइजै गाह्रो हुने त्यस्तो चाहिँ हुँदैन, तर पनि फरक त पर्छ नै अलिकति, किनभने त्यसले हो त्यो चाहिँ फरक
धेरै धेरै फरक पर्छ, अलिकति नै धेरै फरक पर्छ न।
के के फरक भइरहेछ, के के फरक परिरहेछ अहिले?
पहिलाको जस्तो तन्दुरुस्त पारेर हिँडडुल गर्न सकिँदैन न, धेरै गर्को अब पहिलाको जति जस्तै पहिला अब 50 किलो उठाउन सकिन्थ्यो भनेपछि त्यसको आधा पनि उठाउन सकिन्न अहिले त, त्यस्तो गाह्रो पर्छ न।
विकनेस।
तर जब यो पूर्ण रूपले जब म स्वस्थ भइसक्छु, तर पहिलाको जति काम गर्न सक्छु म, तर पहिलाको भन्दा जुन यो किडनी दिइसकेपछि त गाह्रो त एकदम गाह्रो हुन्छ।
जस्तै रविनाले भनिरहेकी छिन् म स्वस्थ भयो भने, मेरो घाउ सन्चो भयो भने म पहिला जस्तो काम गर्न सक्छु भन्ने कुरा गर्नुभयो उहाँले। के सकिन्छ होला त त्यो दुईवटा किडनी र हुनु र एक किडनी हुन, एकवटा किडनी हुन फरक छ नि त।
हजुर
एउटा किडनी मात्रै भइरहँदाखेरि चाहिँ खानपानमा पनि ध्यान दिनुपर्छ कि या दैनिक जस्तै कुनै गह्रौँको चिज उचाल्दाखेरि होस् या अन्य क्रियाकलापमा जस्तै दौड्दा होस् या अरू अन्य कुरा गर्दाखेरिका कुराहरू समस्या कतिको आउँछ नानीलाई?
हजुर हजुर हजुर। होइन, कस्तो छ भने अब जस्तो हामीले नर्मल अपरेसन नगरेको केसभन्दा त अपरेसन गरेको केसमा त त्यो हामीले अलिकति सावधानी अपनाउनै पर्छ। कुनै पनि तपाईँको अपरेसन होस्, चाहे त्यो किडनीको अपरेसन गरेको होस्, चाहे त्यो अब बच्चा पाउँदाखेरि सिजरियन गरेको होस् अथवा अरू कुनै अपरेसन गर्दाखेरि हामीले अलिकति कस्तो छ भने फर्दर फ्युचरमा भविष्यमा रिस्क हुनसक्छ भनेर अलिकति सावधानीपूर्वक हामीले एलर्ट त हुनैपर्छ।
हजुर,
जस्तो अब तपाईँले गह्रुङ्गो कुराहरू सामानहरू नउचाल्ने होइन, तपाईँले पानीको मात्रा पनि तपाईँले दिनको 3 लिटर जति पानी पिउने होइन, त्यो अलिकति खानपिनमा पनि तपाईँले ब्यालेन्स गरेर खाने होइन, के खाने के नखाने भनेर तपाईँले त्यो गर्नुभयो भने पनि होइन।
पिउनु
अनि मेन चाहिँ अहिले तत्काल तपाईँले किन यस्तो भइरहेछ भने एकदम त्यो अपरेसन पछिको यो अहिले रेस्टिङ फेज हो। अब तपाईँले रेस्ट गर्न पाउनु भएको छैन, गाह्रो भइरहेछ होइन, त्यो भएर हो। त्यही भएर चाहिँ अहिले भरसक चाहिँ रेस्ट गरौँ होइन, एटलिस्ट तपाईँले 5-6 हप्ता मजाले रेस्ट गर्नुहोस्। त्यो रेस्ट गर्यो भने तपाईँले जुन यो तपाईँले टाउको दुखो झमझमायो पोलो हो त्यो भन्नुभएको छ, त्यो चाहिँ बिस्तारै आफै हटेर जान्छ त्यो, किनभने यो अहिले अलिकति गाह्रो फेज भएर मात्रै हो, बिस्तारै पछि आफै हट्छ, पछि सामान्य लाइफस्टाइलै हुन्छ।
खुट्टाहरू झमझमाउनु
अलिकति गाह्रो त हुन्छ नै होइन, जस्तो तपाईँले नर्मल्ली भन्दा त अलिकति छुट्टै चाहिँ हुन्छ, तर पनि त्यसले त्यति फरक चाहिँ पार्दैन। अहिले गाह्रो भए जस्तो पछि चाहिँ हुँदैन, पछि त त्यस्तो गाह्रो हुँदैन।
हुँदैन, काम गर्न सकिन्छ
जस्तो कि डाक्टर साहब चाहिँ अब एउटा किडनी मात्रै छ अहिले चाहिँ रविनाको शरीरमा होइन, प्रजनन क्षमतामा यसले के समस्या ल्याउने हो कि पछि गएर के के हो यस खास कुरा चाहिँ, यसको कुरा
हजुर त्यसमा केही पनि फरक पर्दैन, त्यो
के
पर्दैन?
रोलै हुँदैन, त्यसको रोलै छैन त्यो। अब त्यो अर्ग्यानै डिफ्रेन्ट हो होइन।
हजुर
प्रजनन क्षमता भनेको तपाईँको पाठेघरसँग रिलेटेड हो, त्यो भनेको उहाँको किडनीको प्रब्लम हो, त्यो केही त्यो ऊ छैन।
हजुर,
तर पनि तपाईँले जति सक्दो एउटा किडनीलाई पनि हेल्दी कसरी राख्ने, अब त एउटा तपाईँले यति अब डोनेट गरे हो त्यस्तो केही छ भने होइन, तपाईँले अब हेल्दी कसरी राख्ने मैले मेरो किडनीलाई भनेर चाहिँ तपाईँले पानी प्रशस्त पिउने, किनभने मेन किडनीलाई हेल्दी राख्न भनेको पानी पिउनु पऱ्यो होइन।
राख्ने त्यो कुरा चाहिँ खास।
तपाईँले अब सुगर हुन दिनु भएन आफूलाई होइन, तपाईँले प्रेसरलाई कन्ट्रोल गर्नु पऱ्यो अहिलेदेखि नै, त्यो चाहिँ होइन। त्यो गर्न सकियो भने पछि जस अब नर्मल्ली नै नर्मल लाइफस्टाइल हुन्छ।
डाक्टर साहब हाम्रो शरीरमा जस्तै किडनीको फङ्सन के हो खास, मुख्य फङ्सन हुन्छ नि कार्य, यसले के काम गर्छ खास?
हजुर अब किडनीको धेरै फङ्सन हुन्छ होइन। मेन भनेको चाहिँ अब किडनीको काम भनेको चाहिँ छान्ने काम भयो होइन, तपाईँले रगतलाई छान्ने भयो, तपाईँको पिसाबलाई छान्ने होइन।
हजुर।
अब जस्तो अब टक्सिनहरू हाम्रो बडीमा टक्सिनहरू हुन्छ, त्यो टक्सिनलाई पनि छान्ने काम गर्छ, हाम्रो पिसाबको थ्रुबाट तपाईँले बडीबाट चाहिँ बाहिर निकाल्ने काम गर्छ होइन, त्यो हो। त्यसै गर्दै अब हाम्रो जस्तो अब हाम्रो शरीरमा पानीको मात्रालाई पनि ब्यालेन्स गर्ने काम गर्छ, विभिन्न फङ्सन हुन्छन् होइन। त्यही भएर चाहिँ जति सक्दो उहाँले चाहिँ अब कसरी मैले आफ्नो किडनीलाई हेल्दी राख्ने भनेर चाहिँ त्यसमा ध्यान चाहिँ पुर्याउनु पर्ने हुन्छ।
रविनाजी, जस्तै तपाईँलाई पछिल्लो अब डोनेसन गरेपछि किडनी गरिसकेपछिका कुराहरू अब अहिले दैनिकी त गाह्रो नै भइरहेको छ। जस्तै बच्चा अलिकति बच्चालाई चाहिँ स्तनपान गर्नु पर्यो या बच्चालाई चाहिँ समात्नका लागि पनि धेरै गाह्रो भइरहेको छ हजुरलाई चाहिँ होइन, एकदम गाह्रो छ। कोही सहयोगी हुनुहुन्छ घरमा?
दिदी हुनुहुन्छ, उहाँले गरिदिनुहुन्छ। अनि अब त्यही हो, दुध खुवाउँदाखेरि चाहिँ स्तनपान गराउँदाखेरि चाहिँ सुताएर कतिखेर त काखमै बोक्छु, काखमै बोके पनि यतातिर हात यस्तो लगाएर या त सिरानी राखेर यस्तो गरी गराउँछु।
ए जुन साइडको किडनी चाहिँ झिकिएको हो त्यो साइडबाट चाहिँ गाह्रो हुन्छ यहाँलाई, चाहिँ सुत्न पनि गाह्रो होइन?
हजुर हजुर, सुत्न पनि गाह्रो हुन्छ, सिधा गरी पनि सुत्न सकिँदैन धेरै होइन, भत्तै जान्छ अगाडि नै, अनि तेर्सो पारेर एकातिर सुत्यो अनि गाह्रो हुन्छ।
डाक्टर साहब, यो खासमा चाहिँ सुताएर बच्चालाई चाहिँ स्तनपान गराउँदाखेरि कान पाक्ने समस्या पनि बढी आएको देखियो क्यारे, हुन्छ भन्ने कुरा आयो। खास किन डाक्टर साहब, किन आउँछ त्यस्तो समस्या?
त्यो चाहिँ कस्तो भने अब हाम्रो कस्तो भन्छ इएनटी होइन, तपाईँको इएनटी चाहिँ कनेक्टेड हुन्छ, जस्तो नाक कान घाँटीको कनेक्सन हुन्छ होइन।
हजुर हजुर
अनि अब कस्तो छ भने सामान्यतया हामीले भन्दाखेरि अब स्तनपान गराउँदाखेरि त्यो ब्रेस्ट फिडिङ गराउँदाखेरि चाहिँ सुतेर ब्रेस्ट फिडिङ गराउँदाखेरि स्तनपान गराउँदाखेरि चाहिँ कान पाक्छ भन्नेसम्म जुन सुनिन्छ, खासमा चाहिँ त्यो हो नै होइन। त्यो हुनसक्छ, सबैलाई हुन्छ भन्ने छैन, त्यो हुनसक्छ।
हजुर
किन भन्दाखेरि त्यसको रिलेसन भनेको चाहिँ कस्तो छ भने जस्तो हामीहरूको खाइन्छ हामीहरू त होइन, त्यो बच्चाले दुध खान्छ, त्यो त अब घाँटीको थ्रुबाट खायो होइन, मुखबाट खायो होइन।
हजुर।
अनि हाम्रो कस्तो भने इएनटी चाहिँ कनेक्टेड भएकोले गर्दाखेरि चाहिँ त्यसमा विभिन्न कुरा हुन्छ, इन्टरनल कुराहरू होइन, त्यसको फङ्सनिङ डिफ्रेन्ट हुन्छ होइन। त्यही भएर चाहिँ त्यो समस्या देखा सबैलाई पर्छ भन्न मिल्दैन, तर कसै कसैलाई चाहिँ हुन्छ त्यो।
दर्शक महानुभावहरू, हामी छौँ आज निकै महत्त्वपूर्ण कुराकानीमा चाहिँ पछिल्लो समयमा भाइरल भएकी रविना वादीले आफ्नो सन्तानको लागि जो 10 महिनाका बच्चाको आफ्नो छोराका लागि आफ्नो शरीरको एउटा अङ्ग यानि कि मृगौला इन्डियाको कुनै हस्पिटलमा चाहिँ बेचेर आउनुभएको छ, दान गरेर आउनुभएको छ। त्यो एकदमै महान कार्यमा चाहिँ उहाँले आफ्नो सन्तानको लागि म जे पनि गर्छु भन्ने कुरा चरितार्थ पार्नुभएको छ। त्यसैलाई मुख्य बिन्दु बनाएर आज हामीसँग तीनजना पाहुना हुनुहुन्छ। एकजना तिनै अबला नारी यानि कि रविना वादी र त्यसै गरी फिजिसियन डाक्टर सरिना अधिकारी र एकजना स्वास्थ्यकर्मी रोजिना नेपाली। रोजिनाजी, यहाँको केही जिज्ञासा केही सोध्नु छ भने रविनाजीलाई सोध्न सक्नुहुन्छ।
उहाँलाई त अब किडनी डोनेट गर्नुभएको छ होइन, अब विकनेस त भइ नै रहेको होला। अब बेलुकातिर यसो केही गाह्रो परेको ओरेको सुतिराख्दाखेरि निन्द्रा झसङ्ग बिउजेर गाह्रोहरू भएको ओरेको के छ सिचुएसन्स?
हुन्छ हुन्छ त्यस्तो। कस्तो हुन्छ भनेपछि यस्तो निन्द्रा एकदम लाग्ने, सुत्यो भनेपछि यसो आँखा चिम्लिनै मन नलाग्ने कि निन्द्रा एकदम लाग्छ होइन, सुत्यो भनेपछि पनि कस्तो अर्कै हुने कि त्यो भन्नै नसकिने जस्तो हुने होइन, आँखा निन्द्रा लागे जस्तो पनि हुने, नलागे जस्तो पनि हुने, अनि कस्तो अर्कै अर्कै हुन्छ होइन। अब त्यो त अब के भन्नु र है, त्यस्तो हुन्छ। त्यसो म कहिले त राति 1-2 बजेसम्म पनि बसिराखेको हुन्छु त्यत्तिकै टिभी हेरेर, कहिले भने 5 बजे नै सुतिहाल्छु, थाहा नै हुँदैन त्यो।
अनि अरू केही कुराहरू?
प्रपर ब्रेस्ट फिडिङ भएन भने अनि बच्चाहरूको दाँतहरू पनि के भन्छ बाङ्गो टिङ्गो आउँछ, नमिलेको आउँछ भन्ने छ। हजुरलाई यसमा केही भन्नु छ?
त्यस्तो त केही पनि छैन।
त्यस्तो केही पनि छैन।
छैन।
दर्शक महानुभावहरू, हामी कार्यक्रमको मध्यतिर आएका छौँ। अब हामी रविना वादीको, हामी सधैँ हामीलाई तपाईँले एउटा आरोप लगाउने गर्नुहुन्छ, सधैँ एउटा पीडित व्यक्तिलाई जतिसुकै पनि बोलाउनुहुन्छ, धेरै बोल्न पठाउनुहुन्छ, सहयोग गर्नुहुन्न भन्ने कुरा पनि छ। आजको यसै प्रोग्रामबाट हामी डाक्टर सरिना अधिकारीले पनि रविना वादीको स्वास्थ्य जाँचको लागि, उहाँको उपचारका लागि निःशुल्क गर्नुभएको छ आफ्नो क्लिनिकबाट। यो कुरा पनि उहाँले आज जाहेर गर्नुहुनेछ। त्यसै गरी आज रविना वादीको पछिल्लो स्वास्थ्य अवस्था के छ त, यहाँहरूलाई जिज्ञासा लागिरहेको होला, त्यो पनि हाम्रो डाक्टर साहबले चाहिँ चेकअप गर्नुहुनेछ ब्लड प्रेसर आज। डाक्टर साहब, यो के भनिदिनुहोस् अलिकति उहाँको स्वास्थ्यको बारेमा पछिल्लो अवस्था।
अब मेन भनेको अब उहाँले यदि किडनी डोनेट गर्नुभएको हो भने होइन, अब कस्तो छ भने किडनीसँग रिलेटेड भनेको चाहिँ अब सुगर प्रेसरहरू चाहिँ अब तपाईँको हुनसक्छ, त्यो कम्प्लिकेसन पछि आउन सक्छ होइन।
हजुर
त्यही भएर चाहिँ किडनी हेल्दी हुन जरुरी छ। अब त्यसको लागि चाहिँ तपाईँले सुगर टेस्टहरू गर्नु होला।
मलाई गरिसकेको छ। अस्ति उहाँ ग्रिन सिटीमा इन्डियाबाटै डक्टर फोन गर्नुभयो, शारदा गुप्ता हुनुहुन्छ होइन, मेरो चेकअपको
हजुर।
ए हजुर
डक्टर शारदा गुप्ता, र उहाँहरूसँग डक्टरहरूको कनेक्ट हुन्छ कि, जस्तो मेरो टाका काट्दाखेरि फोन गर्नुभएको थियो, अनि त्यतिखेर कल गर्दाखेरि डक्टर दिदी भन्छु होइन म, दाइ पनि हुनुहुन्छ दिदी पनि हुनुहुन्छ होइन, उहाँहरूले भनेको चेक गरिदिनुहोस् भनेर ब्लडको कति पोइन्ट छ, अनि त्यस पछाडि सुगर छ कि छैन, उसको बिपी कति छ भन्दाखेरि जुन पहिला थियो होइन मलाई पहिलाभन्दा धेरै राम्रो भयो अहिले चाहिँ।
हजुर ए चेक गरिसकेको छ। ए
सुगर पनि देखाएन, जुन ब्लडको पोइन्टेड थियो त्यो पनि राम्रो छ, अनि बिपी चाहिँ एकदम कम छ भनेर भन्नुहुन्थ्यो है। त्यो चाहिँ मलाई थाहा भएन। उहाँहरूले करेला नखानु भन्नुभएको रहेछ, मैले त करेला खानु भने जस्तो माने करेला खाएर धन्नै।
यो
आज हामी यहाँहरूलाई चाहिँ रविना वादीको ब्लड प्रेसर कति रहेछ, स्वास्थ्यकर्मी हाम्रो रोजिना नेपालीजी चेक गर्दै हुनुहुन्छ, कति छ उहाँको मेजर गर्दै हुनुहुन्छ उहाँको ब्लड प्रेसर।
हुन्छ, प्रेसरहरू चेक गरिरहनुपर्छ।
गरिरहनु, त्यही भएर थाहा छ कि उहाँहरूको हो भन्ने कुरो कि गरिरहनुपर्छ, जतिपटक गयो उतिपटक गरिरहनुपर्छ। प्रेसर चेक गर्नुहुन्छ, सुगर चेक गर्नुहुन्छ, अनि ब्लडको पोइन्ट कति छ पोइन्ट गर्नुहुन्छ,
ब्लड टेस्टहरू
ब्लड टेस्ट पनि गर्नुहुन्छ, सुगर टेस्ट गर्नै पऱ्यो।
गरिरहनुहुन्छ, केही खराबी त छैन भनेर कि लिँदै गयो भने चाहिँ मेरो हात झमझमाउनु सुरु भइहाल्छ।
100/70। दर्शक महानुभावहरू, भर्खरै हामीले रविना वादीको ब्लड प्रेसर चेक गरेका छौँ, यानि कि मेजर गरेका छौँ।
आजको दिन नुन बढी खानु, पानी बढी पिउनु भनेदेखि बल्ल भएको।
कति भयो?
मेरो आज
उहाँको ब्लड प्रेसर कति छ भन्नुभयो यहाँले?
100/7
6-8-9 दिन
100/70 छ। डाक्टर साहब, यो उहाँको 100/70 भन्ने कुरा आयो, प्रेसर बिपी, यो भन्नाले के हो खास?
100/70 भनेको अब झट्ट हेर्दाखेरि नर्मली उहाँको एज अनुसार चाहिँ नर्मलै मानिन्छ, तर पनि अलिकति लोवर रेन्जमा चाहिँ हो, तर पनि नर्मलै हो त्यति भनेर।
हजुर
जस अब हाम्रो सिस्टोलिक र डायस्टोलिकमै पऱ्यो होइन, जस नर्मल चाहिँ नर्मल छ, तर उहाँलाई विकनेस फिल भइरहेछ, लो पनि भइरहेछ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
अब त्यही पनि रेगुलर चेकअप गरिराख्नु न, जस्तो अब एक दुई दिन एक दुई दिनमा चेकअप गरिरहने होइन।
जस्तो कि यो ब्लड प्रेसरलाई मेन्टेन गर्नको लागि नर्मल्ली जस्तै खानपानमा अनि के के कुरामा ध्यान दिनुपर्छ?
हजुर हजुर। ब्लड प्रेसरलाई मेन भन्ने कुरा अब उहाँले चिल्लोहरू नखाने, कम खाने, चिल्लो
करेला नखानु पर्ने रहेछ। म त अस्ति करेला नै खाऊ भन्ने जस्तो लाग्यो, करेला नखाऊ भन्नुभएको रहेछ होइन, म त करेला गएर खाऊ भन्ने जस्तो माने कि गएँ यहाँ अनारनगरदेखि 1 केजी करेला लिएँ, दिदीले बनाउनु भयो, खाएँ, भर्याङबाट तल धन्नै लडेर।
उहाँलाई आफै थाहा छ। लो गराउँछ अझ करेलाले त अझ लो गराउँछ हो।
लो बनाउँदो रहेछ। अनि करेला नखानु पर्ने रहेछ, चिल्लो पिरो त्यस्तो नखाने, अनि बढी मात्रामा पानी र नुन बढी खानु पर्दो रहेछ, त्यही भएर नुन बढी बढाइदिएको छु कि मैले।
भनेपछि सुझाव अलि राम्ररी उहाँलाई त्यसो जे पाए त्यही कमेन्टहरू गरेर टेन्सन दिने नगर्नु होला। उहाँलाई सक्नुहुन्छ भने माया गर्नु, सक्नुहुन्न भने भए जे पाए त्यही कमेन्ट गरेर उहाँलाई टेन्सन दिने काम नगर्नु। उहाँको बाबु छ, उहाँलाई आफ्नो केयर सँगसँगै अब आफ्नो बाबुको पनि केयर गर्नुपर्ने हुन्छ। त्यही भएर अब त्यही भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई।
नै मलाई करेला नखानु है नानी भनेर भन्नुभएको रहेछ, मैले त करेला खानु है नानी भने जस्तो मानेर गएर करेला किनेर खाएको त लो बनाउँदो रहेछ झन् है।
झन् लो बनाउँछ त्यसले त, झन् लो बनाउँछ।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले नै राख्नुभएको जिज्ञासालाई आज हामीले पुरा गर्ने प्रयत्न गऱ्यौँ, कहाँसम्म पुरा भयो यहाँहरूको कमेन्ट बाँकी नै रहला, कमेन्ट छँदैछ। हामीलाई अब आगामी दिनहरूमा चाहिँ के कस्तो गर्न सकिन्छ यो बारेमा पनि कमेन्ट गर्नुहोला। आज रविना वादीले अस्तिको प्रोग्राममा, विगतको प्रोग्राममा चाहिँ अन्तिम पटकको इन्टरभ्यू भन्दा भन्दै पनि यहाँहरूले गरेको कमेन्टको आधारमा हामीले आज उहाँलाई चाहिँ दुःख दिएका छौँ। त्यसै गरी आजका पाहुना, विशेष पाहुना हुनुहुन्थ्यो डाक्टर सरिना अधिकारी र स्वास्थ्यकर्मी रोजिना नेपालीजीलाई पनि हामीले अलिकति थोरै कष्ट दिएका छौँ, दुःख दिएका छौँ, उहाँको अब अमूल्य समय खर्चेका छौँ। अब अन्त्यमा चाहिँ डाक्टर साहब, यहाँको सल्लाह सुझाव रविनाको लागि के रहन्छ?
अब अब अहिले भनेको तपाईँले टोटल्ली रेस्ट गर्नुहोस् होइन, एटलिस्ट 5-6 हप्ताखेरि जति चाहिँ तपाईँले टोटल्ली रेस्ट गर्नुहोस् होइन। अब पोसिलो खानाहरू खाने होइन, अनि अब तपाईँले रुटिनली अब ब्लड टेस्टहरू, युरिन टेस्टहरू गर्ने, भिडियो एक्सरे पनि गरिराख्नुहोस् होइन, त्यो गर्नुहोस् अनि रेगुलर चेकअपमा जानुहोस्, त्यही हो मेन कुरा त।
रोजिनाबाट चाहिँ हाम्रो रविना वादीको लागि स्वास्थ्य टिप्स।
अब उहाँले डक्टर सरिनाले भने जस्तै हजुर अब टाइम टाइममा बेला बेलामा चेकअप गर्दै गर्नु, अब टेन्सन धेरै नलिनु है। अब टेन्सन नलिने भने पनि हजुरलाई अब अवस्था त्यस्तै छ, गम्भीर छ, तर टेन्सन त भइहाल्छ, त्यही नलिनु, टेन्सन नलिनु, आफ्नो केयर गर्नु भन्न चाहन्छु।
अन्त्यमा चाहिँ यतिखेर हामीलाई तमाम दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि रविना वादीको के छ यहाँले भन्नुपर्ने कुराहरू?
होइन, केही पनि भन्नु छैन। उहाँहरूले होइन धेरै किसिमको कमेन्ट्सहरू गर्नुहुन्छ न, कमेन्ट गर्दाखेरि पनि एउटा आफ्नो घरमा पनि आमा छ, छोरी छ, बुहारी छ, श्रीमती छ भन्ने कुरा नबिर्सिनु होला न। मैले बिहान पनि एउटा स्ट्याटस हालेको छु, अति नै मन दुखेर मैले त्यो स्ट्याटस हालेको होइन। म पनि कसैको भनौँ अहिले मेरो किस्मतमा श्रीमान नहोला, घर परिवार नहोला होइन, आमा बुवा नहोला, तर पनि म कसैको छोरी हो, बहिनी हो, श्रीमती हो, बुहारी हो होइन। यस्तो कुराहरूले शोभा दिँदैन। त्यस्तो किसिमको कमेन्ट गर्नुभन्दा अगाडि होइन तपाईँहरूले एकचोटि आफ्नो पनि भनौँ आफ्नो शरीरमा पनि एकचोटि घुरेर हेर्नु होला कि मलाई भन्दाखेरि तपाईँहरूलाई कतिको असर पर्छ भन्ने कुराहरू तपाईँले पनि ख्याल गर्नुहोला। कोही पनि यहाँ दुधले नुहाएको चोखो मान्छे चाहिँ कोही पनि छैन यो पुरै संसारमा भन्ने हो भनेपछि है। त्यस्तो मान्छेहरू तपाईँहरूले कहीँ पनि भेट्नुहुन्न। ल मैले दुईवटा बिहे गरेँ, मेरो बाध्यता अनुसार गरेँ, तर यही कुरालाई बारम्बार नल्याइदिनु होला भन्न चाहन्छु। र आजको अब यत्रो ठुलो कुराहरू त भइसक्यो होइन, तपाईँहरूले लेख्नुहुन्छ जति भने पनि मान्नुहुन्न
अब आज हामी माझ डाक्टर पनि हुनुहुन्छ, डाक्टर सरिना अधिकारी, त्यसै गरी स्वास्थ्यकर्मी रोजिना नेपाली। उहाँहरूको जिज्ञासालाई मध्यनजर गर्दै हामीले बोलायौँ पनि। यो कुरा पनि उहाँहरूलाई चित्त बुझ्यो होला, पक्कै पनि उहाँहरूको जिज्ञासा मेटियो होला, हामी त्यो आशा पनि गर्छौँ, अभिलाषा पनि राख्छौँ।
होइन। मैले फेरि अर्को लाइट नेपाल अर्कोबाट पनि मैले यो सबै आउट गरेको छ, भिडियो एक्सरेहरू होइन, त्यो पनि आउट भइसक्यो। अब यति गर्दा गर्दै विश्वास मान्नुहुन्न भनेपछि अब शरीर च्यातेर त म देखाउन सक्दैन होइन। विश्वास मान्नुहुन्न भनेपछि नमान्नुहोस्, तपाईँलाई विश्वास मान्नुहोस् कि मान्नुहोस् भनेर म कर गर्दैन, कुनै हालतमा पनि कर गर्दैन होइन। विश्वास मान्ने नमान्ने उहाँहरूको कुराहरू हो होइन, जति उहाँको दिमागहरूले भनौँ भ्याउँछ त्यहीसम्म गर्नुहुन्छ। तर यति भन्न चाहन्छु कि मलाई कमेन्टमा नराम्रो लेख्नुभन्दा अगाडि होइन, कस्तो नराम्रो कमेन्टहरू भन्नै नसकिने त्यस्तो अशब्दहरू लेख्नुहुन्छ होइन कतिपयले है। धेरैलाई त म भन्न चाहदिनँ होइन, जस्तै 50मा 20 यति जतिले लेख्नुहुन्छ अनि त्यस्तो मान्छेले एकचोटि सम्झिनु होला, उहाँको घरमा पनि छोरी छ, बुहारी छ होइन, श्रीमती छ, दिदीबहिनीहरू छ, आमा छ होइन।
हजुर।
त्यस्तै म पनि कसैको दिदीबहिनी हो, आमा हो है, कसैको श्रीमती हो, बुहारी पनि हो, छोरी पनि हो भनेपछि त्यस्तो किसिमको कमेन्टहरू नगरिदिनु होला।
दर्शक महानुभावहरू, पक्कै पनि तपाईँहरूले एउटा अबला नारीलाई सहयोग गर्नुपर्छ, दिलो ज्यानले सहयोग गर्नुपर्छ, किनकि उहाँले दुःख पाउनु भएको छ समाजबाट, राष्ट्रबाट, आफ्नै श्रीमानबाट बारम्बार प्रताडित हुनुहुन्छ। यो कुरा मैले बारम्बार दोहोऱ्याइरहेको छु। उहाँको जति पनि कुराहरू यहाँले सजिलै लिनुपर्छ या लिनुहुन्न। यदि मनपर्छ भने लाइक गर्नुहोला, माया गर्नुहोला, उहाँलाई सहयोग गर्नुहोला। यदि मन पर्दैन भने कमेन्ट नगर्नुहोला। त्यो कमेन्टले उहाँलाई मानसिक तनाव हुनसक्छ, उहाँलाई त्यो तनावले गर्दा डिप्रेसनमा जान पनि बेर हुँदैन। त्यसो भएको हुनाले यो हाम्रो तर्फबाट पनि यहाँलाई अनुरोध छ। यहाँहरूको जिज्ञासा पक्कै पनि मेटियो होला हामी आशा गर्छौँ। अन्तिम पटक पनि भन्छौँ हामी यो कुरा, किनकि विगतको प्रोग्रामलाई हामीले अन्तिम इन्टरभ्यू भनेका थियौँ। फेरि यहाँहरूले नै गरेको कमेन्टलाई मध्यनजर गरेर आज फेरि पनि हामीले डाक्टरको साथमा राखेर उहाँको इन्टरभ्यू लिन बाध्य भयौँ। यति भन्दै आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा हुन्छु। नमस्ते।